Good morning ma'am.
ए हजुर हजुर, गुड मर्निङ। आउनुहोस् न, यहाँ बस्नुहोस् न।
हुन्छ हुन्छ म्याम, thank you.
हजुर, भन्नुहोस् त, म के सेवा गर्न सक्छु?
म्याम, नानीलाई यो स्कुलमा एडमिसन गरौँ भनेर नि, के के गर्नुपर्छ म्याम?
ए हुन्छ, एडमिसन त मिल्छ, तर नानी कुन चाहिँ क्लासमा पढ्दैछ?
म्याम, क्लास 6मा एडमिसन गरौँ भनेको, क्लास 5 पढिसकेको हो, ठुलो इक्जाम पनि पास गरेको हो।
हुन्छ, यो फर्म फिलअप गर्नुहोस् अनि यो फर्ममा मागेको त्यो जम्मै डकुमेन्ट्सको जेरक्स कपी पनि जम्मा गर्नुपर्छ है।
हुन्छ म्याम।
अनि एडमिसनको लागि एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हाम्रो स्कुलमा डिसिप्लिनलाई एकदमै महत्त्व दिन्छौँ।
म्याम, मेरो नानी त एकदमै राम्रो छ, ऊ त।
होइन होइन, हामीलाई डिसिप्लिन भएको नानी त होइन, डिसिप्लिन भएको प्यारेन्ट्स पो चाहिन्छ भन्न खोजेको मैले। नानीहरूलाई कसरी पढाउनु, कसरी डिसिप्लिनमा राख्नु, उनीहरूमा राम्रो बानी कसरी ल्याउनु, त्यो त हामीलाई आउँछ, तर प्यारेन्ट्सलाई त सक्दैनौँ नि। त्यसैले हामीलाई डिसिप्लिन भएको प्यारेन्ट्स चाहिन्छ भन्नु खोजेको मैले।
हो म्याम, सही कुरो गर्नुभयो। म र मेरो हस्बेन्ड दुवैजना पढेको शिक्षित मान्छेहरू हौँ। हामी त डिसिप्लिन नै छौँ नि म्याम। नानीहरूलाई डिसिप्लिन सिकाउन त आफै पनि डिसिप्लिन हुनै नै पर्यो नि।
हो, ठिक भन्नुभयो। तपाईँहरू जस्तै प्यारेन्ट्स भए स्कुलमा पनि राम्रो डिसिप्लिन ल्याउन सकिन्छ। अब कति प्यारेन्ट्सले यस्तो कुरा नै बुझ्दैनन्। कहिलेकाहीँ त डिसिप्लिन साह्रै बिग्रेको खण्डमा शिक्षकको सानो पनिसमेन्टले त्यो बदमास नानीको जीवनमा ठुलो सुधार ल्याउँछ भन्ने कुरा सबै प्यारेन्ट्सले मनैबाट बुझ्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ।
ठिक हो म्याम, डिसिप्लिनको निम्ति पनिसमेन्ट हुनै पर्यो नि। हुन्छ म्याम, अब मलाई बिदा दिनुहोस्। अब ड्रेस बनाएर मन्डेदेखि नानीलाई स्कुल लान्छु। हुन्छ म्याम, thank you. नमस्कार।
हुन्छ, नमस्कार। त्यो फर्म र डकुमेन्ट चाहिँ एडमिसन काउन्टरमा जम्मा गरिराख्नुहोस् अनि दुईवटा पासपोर्ट साइज फोटो पनि।
ए हुन्छ म्याम।
होइन, म तिमीहरूलाई कतिपल्ट सम्झाउनु हँ? तिमीहरूलाई डर डरेको हो, जहिले पनि झगडा गर्छ।
म्याम, यो रोहनले पहिला मलाई ठुङ्यो।
होइन म्याम, यसले मलाई टुङ्ग्यो।
म्याम, पहिला।
चुप, एकदम चुप। के हँ, तिमीहरू कोही भन्दा कोही कमी छैन। कतिपल्ट सम्झाउनु हँ? ल, आज चाहिँ म तिमीहरूलाई बेत लाउँछु। ल ल, अझै झगडा गर्छ हँ तिमीहरू?
सरी म्याम, अब झगडा गर्दैन।
अब फेरि बदमास गरेको, झगडा गरेको भेट्यो भने 10-10 बेत लाउँछु, बुझ्यौ?
हुन्छ म्याम।
जाऊ क्लासमा।
आमा, आमा, म आएँ।
ए, आइपुगिस्? आज कसो भयो तेरो दिन?
राम्रो बित्यो, तर।
तर के छोरा?
आज गुरुआमाले मलाई बेत लाउनु भयो नि।
हो, त्यस्तै हुन्छ। बदमास गर्यौ होला नि त।
होइन, गरेको थिइनँ म्याम।
छोरा, झुट नबोल त, झुट नबोल। झुट बोल्न राम्रो बानी होइन। काम नबिगारेसम्म त कुनै शिक्षकले पनि बेर लाउँदैन। लु भन त, किन बेर खायौ?
रोहन र म झगडा परेर, तर पहिला रोहनले मलाई हिर्कायो।
भो कुरा नगर, तिमीहरू उस्तै उस्तो, कोही भन्दा कोही कम छैनौ। अबदेखि फेरि बदमास गरेको, झगडा गरेको सुने भने नि म गुरुमालाई बेसरी पिट्नु लाउँछु फेरि, बुझ्यौ? अबदेखि त्यस्तो गर्छौ?
अहँ आमा, गर्दिनँ, सरी।
अब भोलि तिम्रो गुरुआमालाई पनि सरी भन। अनि अबदेखि फेरि यस्तो नहोस् है ल।
हुन्छ आमा।
लु हिँड, भित्र जाउँ। पढी लेखेर राम्रो अफिसर बन्नुपर्छ त।
हुन्छ आमा।
हेलो।
हेलो म्याम, नमस्ते। म्याम, सुन्नुहोस् न, म रोहनको आमा बोल्दैछु कि।
हजुर म्याडम, भन्नुहोस् न।
म्याम, सुन्नुहोस् न मेरो कुरा। मेरो छोरालाई स्कुलमा कुटोस् भनेर पठाएको हो? होइन, त्यसरी नानीलाई कुट्नु पाइन्छ र म्याम?
होइन म्याम।
होइन होइन म्याम, मेरो कुरा सुन्नुहोस् न पहिला। त्यो नानी कुट्ने मिसलाई म थानामा हालिदिनु सक्छु है। मेरो छोरा स्कुलबाट आएकोदेखि सुत्न सकेकै छैन, खाना पनि खानु सकेको छैन, राम्रोसँग हिँड्नु पनि सकेको छैन। हेर्नुहोस् म्याम, म पुलिसमा गएँ भने चाहिँ स्कुलको पनि बदनामी हुन्छ है, याद गर्नुहोस्।
म्याम, मेरो टिचरको तर्फबाट म माफी माग्छु है। हुन त नानीहरूले पनि झगडा।
होइन म्याम, पहिला त त्यो आकाश कि बाकाशले कुटेको रहेछ नि मेरो छोरालाई। त्यत्रो मेरो नानीलाई हिर्काउँदा नदेख्ने। म्याम, म चाहिँ अरू जस्तो होइन है फेरि। अबदेखि यस्तो नहोस्, नत्र फेरि म स्कुलमै आएर मिस सिस नभनी गाला पड्काइदिन्छु फेरि।
म्याम, मैले सुरुमै डिसिप्लिनको कुरा गरेको थिएँ।
होइन होइन म्याम, डिसिप्लिन भनेर मैले मेरो नानी स्कुल पिट्न भनेर पठाएको होइन म्याम। अबदेखि यस्तो नहोस्। नमस्कार।
अहो साथी, तिमी रोहन होइन?
हो त, आकाश होइन?
हो त, अनि कस्तो छौ?
म त ठिकै छु साथी। आमामा, यो सुट बुट के हो साथी? ठुलै अफिसर बन्यो क्या हो?
कहाँ ठुलो अफिसर बन्नु नि, यी सानो यो बिडिओको नोकरी गर्दैछु। अनि तिमी के गर्दैछौ?
नसोध हौ, मलाई त सरम पो लाग्छ। सानोदेखि बदमास गरियो, पढ्नमा मन लगाइएन, झगडा गर्दा गर्दै प्यारेन्ट्सले पनि मलाई सपोर्ट गर्नुभयो। अहिले पस्ताउँदैछ हौ साथी। अहिले पस्ताएर के गर्नु, कति नै ढिलो ज्ञान आयो हौ साथी।
ढिलो नै भए पनि तिम्रो त ज्ञान आएछ पो। अझै पनि संसारमा यस्तो कति मान्छेहरू छ जसले यो ज्ञानको कुरा बुझेकै छैन। गल्तीमा भोगेको दण्डले अनुशासनको मार्ग डोराउँछ अनि अनुशासनले जीवन साकार बनाउँछ।
दर्शकवृन्द, सुन्नुभयो त? कति राम्रो कुरा भयो है। गल्तीमा भोगेको दण्डले अनुशासनको बाटो डोर्याउँछ अनि अनुशासनले जीवन साकार
अन्तमा एउटा कुरा जोड्न मन लाग्यो। यी साना साना नानीहरू आफ्नो आमा बुवाहरूले कोरेको गोरेटोमा हिँड्छन्। त्यसर्थ भविष्यमा आफ्नो सन्तानलाई कस्तो हेर्न चाहनुहुन्छ त्यो व्यवहार आज तपाईँले जान्नुपर्छ, त्यो व्यवहार आज तपाईँले बोक्नुपर्छ। धन्यवाद।